नेपाल प्रिमियर लिगको दोस्रो सिजनका खेलहरू किर्तिपुर सिटी क्रिकेट मैदानमा उत्साहका साथ भइरहेका छन्। यो दोस्रो सिजनमा हालसम्म 6 खेल भइसकेका छन् भने शनिबार 2 खेल हुँदैछन्। पहिलो खेलमा कर्णाली याक्स र लुम्बिनी लायन्स बीच भिडन्त हुनेछ भने दोस्रो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोर्खाज खेल्नेछन्। हामी आजको भिडियोमा मङ्सिर 6 गते शनिबार बेलुकी 3:30 बजे हुने काठमाडौँ गोर्खाज र विराटनगर किङ्स बीच हुने खेलको प्री म्याच एनालाइसिसका साथमा यी दुई टिम बीच भएका आपसी भिडन्त तथा यी दुई टिमले नेपाल प्रिमियर लिगमा खेलेका अन्तिम 5 खेलको विवरण पनि प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एनपीएलको दोस्रो सिजनमा काठमाडौँले 2 खेल खेल्दा एकमा हार र एकमा जितको नतिजा निकालेको छ भने विराटनगरले खेलेको पहिलो खेलमा शानदार जित निकाल्दै प्रतियोगिताको सुखद सुरुवात गरिसकेको छ। विराटनगर किङ्स अब काठमाडौँसँग जित निकाल्दै अङ्क तालिकामा माथि उक्लने दाउमा छ भने काठमाडौँ दोस्रो खेलको हार बिर्साउने जित निकाल्न चाहन्छ। हुन त नेपाल प्रिमियर लिगको पहिलो सिजनमा यी दुई टिम बीच भएको एकमात्र खेलमा काठमाडौँलाई सफलता मिलेको थियो। पहिलो सिजनको 26औं खेलमा काठमाडौँले विराटनगरलाई 1 विकेटले हराएको थियो। रोमाञ्चक बनेको उक्त खेलमा विराटनगर किङ्सले पहिले ब्याटिङ गर्दै 19.5 ओभरमा सबै विकेट गुमाउँदै 117 रनको साधारण योगफल बनाएको थियो। त्यसपछिको रन चेजमा काठमाडौँ गोर्खाजले 18.1 ओभर खेल्दै 9 विकेटको क्षतिमा 120 रन बनाएको थियो। काठमाडौँ अब सोही लयलाई समात्दै अघि बढ्ने दाउमा छ, तर विश्वचर्चित खेलाडीले आफ्नो टिममा भित्र्याउँदै बलियो बनेको विराटनगर किङ्स अघिल्लो खेलको लयलाई पछ्याउँदै काठमाडौँसँग बदला लिने दाउमा छ। तसर्थ यी दुई टिम बीचको खेल प्रतिस्पर्धात्मक बन्ने अपेक्षा गरिएको छ। विराटनगर किङ्सको स्क्वाडको कुरा गर्नुपर्दा यसपटक किङ्सले अनुभवी तथा युवा खेलाडीहरूको राम्रो संयोजनसहित मैदान उत्रन तयारी पूरा गरेको छ। विशेषतः ब्याटिङ र अलराउन्डर विभाग र गतिशील बलिङ विकल्पले किङ्सलाई सिजन 2 मा कडा प्रतिस्पर्धीको रूपमा स्थापित गर्ने अनुमान गरिएको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगरमा विश्व चर्चित स्टारहरू दक्षिण अफ्रिकाका सुपरस्टार फाफ डुप्लेसिस, स्कटल्यान्डका जर्ज मुन्से, अस्ट्रेलियाका सम एजलेट तथा दक्षिण अफ्रिकाका तेज बलर मर्चेन्डे लाङको उपस्थितिले टिममा अझ मजबुती प्रदान गरेको छ। यो सिजन विराटनगर किङ्स निकै संरचित र सन्तुलित रूपमा तयार भएको देखिन्छ। घरेलु युवा प्रतिभा र अन्तर्राष्ट्रिय स्तरका अनुभवी विदेशी खेलाडीहरूको सहकार्यमा बनेको यो टिमले एनपीएल 2025 मा शीर्ष दावेदारको रूपमा आफूलाई प्रस्तुत गर्ने सबै आधार तयार गरेको छ। ब्याटिङ, बलिङ र अलराउन्डर तिनै विभागमा उत्कृष्ट उपस्थितिले किङ्सलाई यो सिजन प्रशंसकहरूको मुख्य आकर्षण बन्ने संकेत गरेको छ। अर्कोतर्फ यस सिजनका लागि काठमाडौँ गोर्खाजले पनि सुदृढ र सन्तुलित टोली सार्वजनिक गरेको छ। ब्याटिङ विभागमा दक्षिण अफ्रिकाका star wicket keeper batter Heinrich Klaasen, नेपालका भरपर्दा मध्यक्रमका खेलाडी भीम सार्की, इङ्ल्यान्डका अनुभवी खेलाडी जोम सिम्पसन तथा ब्याटर तथा विकेट किपर रिकार्डो भास्कोन्सेलोस जस्ता प्रतिष्ठित नामहरूले टोलीलाई बलियो बनाएका छन्। यी खेलाडीहरूले शीर्ष क्रमदेखि मध्यक्रमसम्म स्थायित्व र आक्रामक क्षमता थप्ने अपेक्षा गरिन्छ। अलराउन्डरको भूमिकामा नामिबियाका जेरार्ड इरास्मस, नेपालका करण केसी, युएसएका मिलिन्द कुमार तथा बहुमुखी खेलाडी सनी पटेल रहेका छन्। यी चार खेलाडीले ब्याटिङ र बलिङ दुवै क्षेत्रमा टोलीलाई सन्तुलन प्रदान गर्नेछन्। विशेष गरी करण केसीको फास्ट बलिङ र इरास्मसको अफ ब्रेकले टोलीको आक्रमणलाई गहिराई दिनेछ। बलिङ विभागमा काठमाडौँ गोर्खा झनै विविधता र तिखारिएको संयोजनका साथ प्रस्तुत भएको छ। मोहम्मद आदिल आलम, साहब आलम, दिपेश कणेल, प्रतीक श्रेष्ठ, तुल थापा र आकाश त्रिपाठी जस्ता युवा अनुभवी बलरहरू टोलीमा रहेका छन्। नेपाल प्रिमियर लिग अन्तर्गत काठमाडौँ गोर्खाज र विराटनगर किङ्स दुवै टिमले खेलेका पछिल्ला 5 खेलमा समान 3 जित र समान 2 खेलमा हार बेहोरेका छन्। काठमाडौँ गोर्खाजले हालैको खेलमा सुदूरपश्चिम रोयलसँग 29 रनले पराजय बेहोरे पनि त्यसअघि जनकपुर बोल्ट्सलाई 5 विकेटले, विराटनगर किङ्सलाई 1 विकेटले र पोखरा एभेन्जर्सलाई 6 विकेटले पराजित गरेको थियो। एक खेलमा भने जनकपुर बोल्ट्ससँग 3 रनले हार बेहोरेको थियो। अर्कोतर्फ विराटनगर किङ्सले आफ्नो पछिल्लो शानदार प्रदर्शनमा पोखरा एभेन्जर्समाथि 53 रनको बम्पर जित निकालेको थियो। यसअघि उनीहरूले चितवन राइनोजलाई 51 रनले तथा लुम्बिनी लायन्सलाई 2 विकेटले पराजित गरेका थिए। तर कर्णाली याकसँग 7 रनले हार र काठमाडौँ गोर्खासँग गत वर्षको रोमाञ्चक भिडन्तमा 1 विकेटले पराजय झेल्नु परेको थियो। यी दुवै टिमको उतार चढावपूर्ण प्रदर्शनले आगामी खेललाई अत्यन्त प्रतिस्पर्धात्मक बनाउनेछ। विशेष गरी उनीहरूको समान फर्म र भर्खरको तीव्र लयले एनपीएलमा अर्को रोमाञ्चक भिडन्तको संकेत दिएको छ। तपाईलाई के लाग्छ, यी दुई टिम बीचको भिडन्तमा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।